दार्जिलिङ हिलको अब्जर्भर अनि माननीय मन्त्री अरूप विश्वास, उनी हाम्रो टिएमसी पार्टीको जेनरल सेक्रेटरी पनि हुन् र उहाँले प्रेस रिलिज गर्नुभएको रहेछ र त्यसद्वारा मैले जान्न सकेँ। र यो तय थियो जब मैले पार्टीको अलायन्स क्यान्डिडेट विनय तामाङलाई समर्थन नगरेर आफै निर्दलीय उम्मेदवारको रूपमा उठ्ने जुन निर्णय गरेँ, यो तय थियो पार्टीले मलाई कुनै न कुनै कारवाही गर्नेछ भनेर र एज एक्सपेक्टेड आज यो डिक्लेयर भयो। यो रिलिजको लास्टमा चाहिँ जुन एउटा लाइन लेखिएको छ,
Illegal activities लेख्नु।
"The party will not take any responsibility if any kind of illegal activities committed by her." यो लाइनले चाहिँ म माने अचम्भित भएँ, किनभने अहिलेसम्म म अब 52 वर्ष पुगेँ र अहिलेसम्मको मेरो जीवनकालमा मैले बाल्यकालदेखि अहिलेसम्म मैले कुनै इलिगल एक्टिभिटिज गरेको छुइनँ। अघि म कुनै पार्टीको कुनै पार्टीमा म सक्रिय कार्यकर्ता थिइनँ। म ज्ञान आएदेखि सुभाष घिसिङलाई फलो गरेर आएका, हामी सुभाष घिसिङलाई पछ्याएर आएको र आज पनि अब सुभाष घिसिङ एकजना हाम्रो पूजनीय नेता हो र म सक्रिय राजनीति भनेको यही टिएमसी पार्टीमा हो। बितेको 7 वर्षदेखि म यस टिएमसी पार्टीमा छु र सुरुमा जब टिएमसी पार्टी गर्ने मैले सोच बनाएँ, त्यति बेला मैले पार्टीको कुनै पद केही यस्तो मैले सोचेर मैले काम गरेको होइन। टिएमसी पार्टीमा, टिएमसी पार्टी मैले जोइन गरेँ के भने त्यति बेला 2011मा जब त्रिपक्षीय सम्झौता भयो, टिएमसी पार्टीको गभर्मेन्ट आयो र मुख्यमन्त्रीले इलेक्सनभन्दा अघि नै उहाँले घोषणा गर्नुभएको थियो कि त्यति बेला आन्दोलन चलिरहेको थियो र उहाँले घोषणा गर्नुभयो कि मेरो गभर्मेन्ट आयो भने, हाम्रो पार्टीको गभर्मेन्ट आयो भने 3 महिनाभित्र म यो पहाडको यो समस्या समाधान गर्छु भन्नुभएको थियो र लगत्तै त्यस्तै भयो र 3 महिना नपुगी उहाँले एउटा त्रिपक्षीय सम्झौता गर्नुभयो, पिन्टेल भिलेजमा जुन सम्झौता भएको थियो। त्यसपछि मैले सोचेँ कि यो ममता ब्यानर्जीले राम्रो काम गर्नुभयो। मैले उहाँलाई फलो गरेको 1984देखि, जब उहाँ पहिलोपल्ट एमएलए हुनुभयो त्यति बेला म एमपी हुनुभयो, त्यति बेला म विद्यार्थी थिएँ। एउटा झोपडपट्टिको सानो केटी एमपी भयो भन्ने जुन प्रकारको न्युजहरू फैलियो, त्यति बेला टिभी यो सोसियल मिडियाहरू थिएन, तर त्यति बेला अमृता बजार पत्रिकाहरू थियो, अन्य माध्यमहरू थियो र त्यस माध्यमबाट जब मैले थाहा पाएँ त्यहाँदेखि नै म उहाँलाई फलो गरेको, त्यहाँदेखि नै म उहाँको एकजना प्रशंसक भएर आएको हो। र 2011मा सम्झौता भएपछि 2012मा मात्र जिटिएको चुनाव गरिने निर्णय भयो र त्यति बेला प्राय पहाडको मानिसहरू उहाँको विरोधी नै थिए भनौँ, कसैको हिम्मत थिएन कि उहाँलाई सपोर्ट गर्ने। तर मैले त्यति बेला यो सोचेँ कि एकजना देशको एकजना नागरिकको हिसाबमा मैले एकदमै सचेत भएर मैले यो सोचेँ कि ए नयाँ सरकार, नयाँ मुख्यमन्त्रीले चाहिँ हाम्रो पहाडको समस्या समाधानको लागि चाहिँ गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन उहाँले गठन गर्ने निर्णय गर्नुभयो र त्यहाँ गोर्खाल्यान्ड भन्ने शब्द उहाँले जोड्नु सक्नुभयो र त्यसैले गर्दा नै मैले 2012 सालमा उहाँलाई मैले समर्थन गरेको हो। र 2012 सालमा कसै कसैले समर्थन गर्नु नसक्दाखेरि चाहिँ मैले समर्थन गरेर आएको र पहाडबाट उहाँलाई समर्थन गर्ने र यो टिएमसी पार्टी गर्ने चाहिँ पहिलो महिला नै म हो। दाजुभाइहरू थुप्रै दाजुभाइ 22-23 जना दाजुभाइहरूसित म एक्लै जाने, म मात्र महिला हो। यसरी यो पार्टी त्यसपछि चाहिँ यो पार्टीलाई मैले एकदमै तृणमूल स्तरदेखि नै यसको सङ्गठनलाई अब विस्तार गर्दै आएको र आज यहाँ आइपुगेँ। र यहाँ आइपुगेपछि मलाई विद्रोह गर्नु कर लाग्यो। किन कर लाग्यो मलाई विद्रोह गर्नु भन्दाखेरि चाहिँ जब 2017मा 105 दिनको आन्दोलन भयो, 105 दिनको आन्दोलनमा पनि मैले पार्टी छोडिनँ, अरूले छोडे। जब जब पार्टीलाई दुःख आयो मैले पार्टीलाई समर्थन गरेँ, मैले पार्टी छोडिनँ। 2012मा हामी यो पार्टीसित जोड्यौँ, 2013मा फेरि आन्दोलन भयो, घरभित्र जनता घर बाहिर जनता आन्दोलन भयो, त्यति बेला पनि हामी पार्टीको साथमा खडा भयौँ। त्यति बेला पनि हामी गाउँ गाउँ गएर जनतालाई हामीले सचेत गरायौँ।
त्यति बेला हाम्रो अब्जर्भर अहिले माननीय मन्त्री दार्जिलिङ जिल्लाको तृणमूल प्रेसिडेन्ट गौतम देव महाशय हुनुहुन्थ्यो र हामीले त्यति बेला हाम्रो जुन प्रकारको जनसम्पर्क भयो, जुन प्रकारले हामीले यो अशान्तिको विरुद्धमा जनतालाई सचेत गर्न सक्यौँ र त्यो आन्दोलन हामीले शान्तिसित त्यो आन्दोलनलाई हामीले माने एउटा त्यसलाई स्थगित गराउन सक्यौँ। र 2017मा जुन आन्दोलन भयो, यो 2017को आन्दोलनमा चाहिँ हामीलाई यो आन्दोलनलाई हामीले कसरी यसलाई हामीले ट्याकल गर्नुपर्ने, हामीले पार्टीको तर्फबाट कस्तो प्रकारले पहाडको जनतालाई सहयोग गर्नुपर्ने यो आन्दोलन यो अशान्तिमा भन्ने हामीलाई कुनै प्रकारको त्यो माने रणनीति नै तयारी भएन। दार्जिलिङ पहाडबाट पहाड छोड्ने सबैभन्दा अन्तिम पार्टीको कार्यकर्ता म थिएँ, किनभने म सबभन्दा पछाडि निक्लेको, दार्जिलिङ पहाड सबभन्दा पछाडि मैले छोडेको। अरू नेताहरूले यहाँ 17 तारिक गोली चलेपछि त्यही बेलुका उहाँहरूले पहाड छोडिहाल्यो, तर म जुलाईमा मात्र पहाड छोडेको। म पहाड छोड्ने पनि थिइनँ, तर मेरो बाजेको घर जलाइयो। मेरो मामा पनि पार्टीमा भएको हुनाले मैले गर्दाखेरि मेरो मामा पार्टीमा आयो। मैले आउनुहोस् मामा, मेरो मामा साई भक्त सञ्जय सुब्बा आरआर ब्लकको प्रेसिडेन्ट, तृणमूल कङ्ग्रेसको प्रेसिडेन्ट, उनी साई भक्त, उनी र म उमेरले उनी मभन्दा सानो, उनी साई भक्त एकदमै राम्रो मान्छे। र मलाई चाहिँ कस्तो सोच लागेको थियो भने राम्रो राम्रो मान्छेहरू पार्टीमा आओस्, राम्रो राम्रो मान्छेहरू समाजसेवकहरू, आध्यात्मिक विचारधारा भएको मान्छेहरू पार्टी राजनैतिक कार्यकर्ता बनोस् र पहाडलाई नयाँ प्रकारले पहाडलाई नेतृत्व गरोस्, पहाडले नयाँ नयाँ नेतृत्वहरू पाओस् भन्ने मेरो विचार हुनाले गर्दाखेरि मैले गर्दा मेरो मामा यो तृणमूल कङ्ग्रेस पार्टीमा आयो। र 2017को आन्दोलनमा मेरो माइजू 15 दिनको सुत्केरी थियो। मेरो 15 दिनको माइजू सुत्केरी, 15 दिनको मेरो बहिनी जन्मेको थियो र 15 दिनको सुत्केरी घरभित्र हुँदा चाहिँ मेरो बाजेको घर जलाइयो। मेरो बाजे आर्मीको मान्छे, मेरो त्यो घरको दुईजनै मामा मेरो आर्मीको मान्छे, तर मेरो बाजे पनि छैन, दुईजना मामा छैन, अब एकैजना मामा रहेको र मेरो दुईजना मामाले कमाएको, मेरो बाजेले करोडौँको सम्पत्ति नष्ट भयो, करोडौँको घर नष्ट भयो मेरो बाजेको। र त्यस्तो हुँदाखेरि चाहिँ त्यस कुराले मात्र म विचलित भएर त्यति बेला चाहिँ मैले पहाड छोड्ने निर्णय गरेँ। र त्यसको बादमा 105 दिनपछि पहाडमा बिस्तारै शान्ति फर्काउने कुराकानी भयो। त्योभन्दा अगाडि नै हामी यो आन्दोलनलाई हामी कुनै न कुनै माध्यमबाट दार्जिलिङमा शान्ति बहाली गर्न सक्ने थियौँ जस्तो मलाई लाग्छ। हामीलाई पार्टीको अब्जर्भरबाट हामीलाई ठिकसित दिशानिर्देश भएको भए, हामीलाई ठिकसित राखेर मिटिङ गरेर एउटा कुनै न कुनै एउटा माध्यम निकालिएको भए पहाडले 105 दिनको आन्दोलन र त्यस्तो अशान्ति भोग्नुपर्ने थिएन जस्तो मलाई आज पनि लाग्छ। र यो 105 दिनको आन्दोलनले जुन प्रकारले दार्जिलिङ पहाडलाई 50 वर्ष पछाडि धकेल्यो त्यो हुने थिएन जस्तो मलाई लाग्छ। र हामी यो 105 दिनको आन्दोलनमा चाहिँ हामी पार्टीको तर्फबाट चाहिँ अलिकति हामी माने सही दिशानिर्देश भएन नै म आज यहाँबाट भन्न चाहन्छु। र त्यसपछि दार्जिलिङमा अब विनय दाजु र अनित भाइको नेतृत्वमा फेरि दार्जिलिङमा अर्कै प्रकारको राजनैतिक परिवर्तन भयो। उहाँहरू सत्तामा बस्यो। उहाँहरूलाई व्यक्तिगत रूपमा पनि मेरो कुनै विरोध छैन। व्यक्तिगत रूपमा विनय दाजु मभन्दा सिनियर, पार्टी गर्नुमा पनि उहाँ सिनियर, किनभने उहाँ पहिला गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको उनी दार्जिलिङ सदरको प्रेसिडेन्ट पनि थिए। धेरै अघिदेखि उहाँलाई अब हेरेर आएको, देखेर आएको, उहाँ मभन्दा धेरै सिनियर पार्टीमा, म उहाँलाई एकदमै सम्मान गर्छु, आदर गर्छु। त्यसरी नै अनित भाइ मभन्दा सानो, उसलाई म आदर पनि गर्छु, माया पनि गर्छु व्यक्तिगत रूपमा। तर पार्टीको सैद्धान्तिक रूपमा उहाँहरूसित मेरो सिद्धान्त मिल्दैन। म उहाँहरूसित सिद्धान्त नमिल्नेको कारणले नै मैले यो विद्रोह गर्नु कर पनि लाग्यो। मेरो सिद्धान्त कसरी मिल्दैन भने यो जुन अशान्ति भयो, उनीहरू 2007 सालदेखि गोर्खा जनमुक्ति मोर्चा पार्टीसित संलग्न हो र 2007 सालदेखि 2017मा आउँदा हाम्रो धेरै युवाहरूको ज्यान गयो, धेरैजनाको घर भस्म भयो, धेरैजनाको घर तोडफोड भयो, धेरैजना विस्थापित हुनु पर्यो र त्यसको दायी उहाँहरू दुईजना पनि हो।
किनभने उनीहरू दुवै पार्टीको जिम्मेवारी पूर्ण पदमा थिए र जहाँसम्म उहाँहरूको पार्टीको कार्यकर्ताहरूको कुरा सुन्दाखेरि चाहिँ यो 105 दिनको अनिश्चित बन्द गर्नु उहाँहरूको कार्यकर्ताकोबाट पनि बुझिन्छ। अनि हामीले मिडियाको त्यस्ताको क्लिपिङ्सहरू हेऱ्यो भने अनिश्चितकालीन बन्द डाक्ने त्यति बेला उहाँ अविभाजित गोर्खा जनमुक्ति मोर्चा पार्टीको एसिस्टेन्ट जेनरल सेक्रेटरी थिए र उहाँले नै डाकेको हो र उहाँहरूले नै त्यो अशान्ति गराएको हो। र आज आएर फेरि उहाँहरूले शान्तिको मन्त्र फलाक्नुहुन्छ, त्योसित म एकदमै सहमत छुइनँ, एकदमै सहमत छुइनँ। जुन 50 वर्ष पछाडि दार्जिलिङ धकेलियो त्यसको जिम्मेदार उहाँहरू हो र आज आएर उहाँहरूले त्यो नफलाक्दा हुन्छ त्यस्तो कुरा। सबैलाई थाहा छ कि दायी को हो, उहाँहरू पनि बराबर जिम्मेवारी हुनुहुन्छ, उहाँहरूको झन् ठुलो जिम्मेवारी हुनुहुन्छ, किनभने उहाँहरू शिक्षित, उहाँहरू अनुभवी, उहाँहरूले यस्तो कुरा रोक्नु सक्नु पर्थ्यो तर उहाँहरूले रोक्नु सक्नु भएन। र यो गान्धीवादी आन्दोलनदेखि क्रान्तिको आन्दोलन गर्नुपर्छ भनेर भन्ने चाहिँ विनय दाजु नै हो। त्यस कारणले म उहाँहरूको कुनै पनि कुरासित म सहमत हुन सक्दिनँ। र जुन प्रकारले अब लास्ट एमपी इलेक्सनमा हामीलाई पार्टीको तर्फबाट जुन निर्देश भयो त्यो हामीले पालन गऱ्यौँ, किनभने गोर्खा जनमुक्ति मोर्चा पार्टीको मोर्चा पार्टीको तर्फबाट आउनुभएको अमरसिंह राई सर हाम्रो पार्टीको क्यान्डिडेट हुनुहुन्थ्यो, उम्मेदवार हुनुहुन्थ्यो। टिएमसी पार्टीको चिन्है भएकोले गर्दाखेरि पनि हामी पार्टीको कार्यकर्ता हुनुको नाताले हामीले गऱ्यौँ। तर यो आगामी सम्पन्न उपचुनावमा विनय दा आफै उहाँ स्वयं निर्दलीय उम्मेदवार भएकोले गर्दाखेरि मैले उहाँलाई चाहिँ पार्टीको तर्फबाट मैले समर्थन गर्न, उहाँको पक्षमा क्याम्पेन गर्न सकिनँ र मलाई विद्रोह गर्न कर लाग्यो, मैले विद्रोह गरेँ। मैले किन विनय दाको उम्मेदवारिता समर्थन गर्न सकिनँ भन्ने कुरो मैले अघिबाटै जनाएको पछि छु र आज पनि जनाउन चाहन्छु कि 1.5 वर्ष उहाँहरू सत्तामा बस्नुभएको छ। यो 1.5 वर्ष उहाँहरूले हामी कम्ती छौँ, टिएमसी बेसी छैन भनौँ भने उहाँहरूले त अनित भाइ र विनय दाले त तल हाम्रो अब्जर्भरकोमा बार बार रिपोर्टै पुऱ्याएको छ कि पहाडमा टिएमसी छैन भनेर, टिएमसी छैन, टिएमसी छैन। अन्त उहाँहरूलाई टिएमसी छैन भन्यो भने म निर्दलीय उठ्दाखेरि चाहिँ उहाँहरूलाई के को डर, के को भय? टिएमसी पार्टी नै छैन, के को डर? उहाँहरूले बार बार त्यही नै रिपोर्ट पठाउनु भएको छ। अनि यो 1.5 वर्ष चाहिँ उहाँले हामीलाई टिएमसी पार्टीलाई चाहिँ उहाँहरूले थिचोमिचो गरेर राखेको छ। जति विकासको कामहरू उहाँहरूले गाउँ गाउँमा गर्नुभयो त्यो हाम्रो टिएमसी पार्टीको कार्यकर्ताहरूलाई दिनु भएन। हामीले माग्दा पनि उहाँहरूले दिनु भएन, यातै गर्नु भएन। जति सक्दो बरु उहाँहरूको पार्टीमा गयो भने दिने, हाम्रो पार्टीमा बस्यो भने नदिने। अहिले पनि त्यही छ हालत। अहिले पनि उहाँहरूले टिएमसी पार्टीको कार्यकर्तालाई अछुत जस्तै व्यवहार गरिरहेको छ। एमपी इलेक्सनमा हाम्रो सिएमले, टिएमसी पार्टीको सुप्रिम लिडरले लाइभ टेलिकास्ट गर्नुभएको कि यो जोइन्ट हो र जोइन्ट चाहिँ बुथ लेभलसम्म हुन्छ भनेर उहाँहरूले लाइभ टेलिकास्ट गर्नुभए पनि हाम्रो बुथ लेभलसम्म हाम्रो कुनै जोइन्ट काम हुनु सकेन, न त यहाँ दार्जिलिङ लेभलमा नै हुनु सक्यो, किनभने उहाँहरूले टिएमसी पार्टीलाई सानियामाकै व्यवहार गर्यो। अब बुथ लेभलमा उहाँहरूको एउटा पोलिङ एजेन्ट, हाम्रो एउटा पोलिङ एजेन्ट भन्ने जुन तय थियो, तर हाम्रोलाई पोलिङ एजेन्टधरि बस्नु दिएन। विनय दाजुलाई त्यति बेला मैले हाम्रोलाई यस्तो यस्तो गरिरहेको छ दाजु, हाम्रोलाई पोलिङ एजेन्ट बस्नु दिएन बुथमा भन्दाखेरि विनय दाजुले के भने मलाई, प्रत्येक बुथमा मैले 3-3वटा यो पोलिङ एजेन्टको फर्म पठाएको छु, एपोइन्टमेन्ट फर्म पठाएको छु भन्नुभयो। तर कुनै कहीँ छैन कि एकजना क्यान्डिडेटको 3जना पोलिङ एजेन्ट हुँदैन। यसरी हामीलाई उहाँहरूले डिप्राइभ गर्नुभयो भनेपछि यो पालि मैले कसरी उहाँलाई समर्थन गर्नु? मेरो पार्टीले कसरी, मेरो पार्टीको कार्यकर्ताले उहाँलाई कसरी कोही पनि त खुसी छैन गाउँ गाउँमा। अनि सबैले पार्टीले मिटिङ गरेर मलाई तपाईँ उठ्नुहोस् भनेपछि मलाई उठ्नु कर लाग्यो, नभए मलाई उठ्नु त्यस्तो केही उयो थिएन। मैले जब टिएमसी पार्टीको सक्रिय कार्यकर्ता हुने मैले निश्चय गरेँ, मलाई पद के हो, भोलि गएर चुनाव कसरी हुन्छ, कुन चुनावको क्यान्डिडेट हुन्छ भन्ने मैले त्यो केही पनि नसोची मैले टिएमसी पार्टी गरेको। अनि टिएमसी पार्टी गरेर आजसम्म आएको हो। र 1.5 वर्ष उहाँहरूले हामीलाई डिप्राइभ गर्नुभयो। 1.5 वर्ष हाम्रो जति पनि टिएमसी पार्टीको 105 दिनको आन्दोलनमा टिएमसी पार्टीको जति पनि घरहरू डढाइएको थियो, जति पनि घरहरू खरानी भएको थियो, जति पनि घरहरू तोडफोड गरिएको थियो, अहिलेसम्म उनीहरू विस्थापित भएर कस्तो बिजोग भएर बसिरहेको छ। उनीहरूको बारेमा कुनै कुरा हुन सकेन। बार बार हाम्रो पार्टीको तर्फबाट उहाँहरूकोमा पनि गएकै हो, हाम्रो पार्टीको प्रेसिडेन्टलाई पनि भनेकै हो। अलिअलि विनय दाले अलिअलि के केहरू सहयोग गर्यो होला, थोरै रासिन पानी दिनुभयो होला, के गर्नुभयो होला, तर उहाँहरूको घरहरू बनाउने कुनै व्यवस्था भएन। जबकि यो 1.5 वर्षको अवधिमा करोड करोडको काम भयो दार्जिलिङमा, मिरिकमा करोड करोडको काम भयो। यो 1.5 वर्षको अवधिमा धेरैजना कन्ट्र्याक्टरहरू करोडपति भए। त्यो विस्थापित भएको, त्यो खरानी भएको मान्छेहरूको घर बनाउनु सक्ने थिएन। एउटा मानवताको नातामा टिएमसी पार्टीको कार्यकर्ता भनेर मन परेन भने ठिकै छ, तर एउटा मानवताको नातामा उनीहरूको घर बनाइदिनु सक्ने थिएन उनीहरूले। एउटा मानवताको नातामा, एउटा पार्टी प्रेसिडेन्टको नातामा एलबी राईले त्यो खरानी भएको मान्छेहरूको घर बनाउने कुनै व्यवस्था गर्नु सक्ने थिएन। आज मलाई टिएमसी पार्टीको हिल कमिटीको प्रेसिडेन्टले मलाई मौकावादी जस्तो लान्छनाहरू लगाउँदैछ। मैले कहिले कुनै पनि कुरा मौकावादी मैले गर्नु हो भने त म त अरू काम गर्नुपर्ने थियो नि त। म निर्दलीय भएर उठेर मैले के मौकावादी कुरो काम गरेँ? उहाँ जस्तो घरि यो पार्टी घरि त्यो पार्टी गर्ने मान्छे म होइन। उहाँको विगत उहाँको राजनैतिक जीवन हेऱ्यो भने उहाँले कतिवटा पार्टीहरू चेन्ज गरिसक्यो। म त्यस्तो होइन, मैले अहिले कुनै पार्टी चेन्ज गरेको छुइनँ। म एकजना निर्दलीय उम्मेदवारको रूपमा खडा भएको छु। मैले कुनै पार्टी चेन्ज गरेको छुइनँ, कुनै पार्टीको समर्थन पनि लिएको छुइनँ। अनि मलाई अरूहरूले पनि मैले सुन्दैछु कि बीजेपीलाई जिताउनुलाई चाहिँ उसले यस्तो गरेको न, मलाई बीजेपीलाई जिताउनु कुनै मलाई जरुरी छैन। म चाहन्छु 10 वर्ष हाम्रो समय लाने, 10 वर्ष हामीलाई झुक्काउने, 10 वर्ष हाम्रो भोट लगेर हामीलाई याद नगर्ने बीजेपी पार्टीले दार्जिलिङमा चुनाव जित्नै हुँदैन। 10 वर्ष हाम्रो लग्यो बीजेपी पार्टीले। गोर्खाको सपना मेरो सपना भनेर नरेन्द्र मोदी प्रधानमन्त्री स्वयंले हामीलाई झुक्काइराख्यो। यहीँ घर बनाएर बस्छु म, दार्जिलिङको सेवा गर्छु भन्ने जसवन्त सिंहले हामीलाई झुक्काइराख्यो। एसएस आलुवालियाले उहाँले झुक्काइराख्नु भयो। 105 दिनको आन्दोलनमा एसएस आलुवालिया त दार्जिलिङ आउँदै आएन। आफूलाई भोट दिने आफ्नो मतदाताहरू, आफ्नो भोटर्सहरूको अवस्था कस्तो छ भनेर उहाँले सोधी खोजी नै गरेन। त्यसपछि पनि शान्ति बहाली भएर उहाँ आउनै भएन। उहाँको भोटर्सहरू चिया कमानकोहरू कति दुःख पायो, बस्तीकोहरू कति दुःख पायो, सहरकोहरू कति दुःख पायो, बुढाबुढीले कति दुःख पायो, विद्यार्थीहरूले कति दुःख पायो, त्यो त उहाँ त सोध्नै आउनु भएन। बीजेपी पार्टीले त सोध्दै सोधेन भने आज म बीजेपी पार्टीलाई किन जिताउनु चाहन्छु? आज मलाई बीजेपी पार्टीलाई जिताउनु के कराकर छ? तर भारतको संविधान अनुसार कोही न कोही कुनै न कुनै पार्टीबाट त उठ्नु पायो। बीजेपी पार्टीबाट पनि उठेको छ। उठ्यो भन्दैमा म त बीजेपी पार्टीलाई जिताउनु भने मलाई के को कराकर छ? बीजेपी पार्टीलाई जिताउँदा मलाई के फाइदा छ? मलाई के मैले बीजेपी मैले के मौका अपर्चुनिस्ट काम गर्नु, के मैले मौकावादी काम गर्नु? म त जनताको लागि खडा भएको छु। पहिला पनि म दार्जिलिङको जनताको लागि खडा भएको थिएँ। त्यति बेला जनतामाथि अन्याय अत्याचार थियो। गाउँको जनताले, बजारको जनता, हामी इम्प्लोइहरूले पनि कस्तो यातना भोग्नु परेको थियो। उठ भन्दा उठ, बस भन्दा बस, दौरा सुरुवाल लगा भन्दा दौरा सुरुवाल लगा, नलगा भन्दा नलगा, यस्तो समय थियो। बोल्नु नपाउने, केही गर्नु नपाउने, गाउँ गाउँमा गाउँ गाउँकोले बोल्नु नपाउने, चियाबारीकोहरू आज जुलुसमा आइज भन्दा आउनुपर्ने, गाउँको गरिबहरू पछाडिएकोहरू उनीहरूले 100 दिनको कामको ज्यालाधरी नपाउने समय थियो। जब कार्डधारीहरूको हातमा जब कार्डधारी पाउनु नपाउने समय थियो। त्यो कारणले गर्दा त्यति बेला मैले पार्टी गरेको हो र हामीले जब कार्डधारीको जब कार्ड चाहिँ उनीहरूको हातमा दिएको गरेर आएको त्यो रेकर्ड छ, तपाईँहरूले मिडियाले हेर्न जानु सक्नुहुन्छ। त्यति बेला गोर्खाल्यान्ड माग्ने पार्टीको, गोर्खाल्यान्ड आन्दोलन गर्ने पार्टीको नेताहरूको चाहिँ घरको 4 जना छ भने चारैजनाको जब कार्ड, 5 जना छ भने पाँचैजनाको जब कार्ड भनेपछि एउटा फ्यामिलीमा उनीहरूले पाँचजनाकोलाई 100 डेजको उनीहरूले रोजगारी पाउँदै थियो भने यता बोल्नु नसक्ने साधारण निमुखाहरूको चाहिँ परिवारमा एकजनाको जब कार्ड हुँदा पनि त्यो एकजनाको जब कार्डको पनि पैसा पाउँथेन। हामीले त्यो लडाइँ गरेर उनीहरूलाई बिडिओलाई हामीले पञ्चायतलाई डेपुटेसन दियौँ, बिडिओलाई डेपुटेसन दियौँ। डेपुटेसन दिएर चाहिँ हामीले रिभ्यू गराएर, बिडिओलाई राखेर रिभ्यू गराएर एउटा फ्यामिलीमा एउटै मात्रै जब कार्ड पनि बनायौँ। अनि जसको हातमा जब कार्ड छैन, जसको हातमा उनीहरूको ब्याङ्कको पासबुक छैन, हामीले उनीहरूलाई हात हातमा दिलाएको। हामीले यसरी ग्रासरुटदेखि काम गरेर आएको र आउने दिनमा पनि मेरो काम त्यत्तिकै हुन्छ, म त्यत्तिकै जनतासित जोडिएर बस्छु। अहिले कमान 105 दिन आन्दोलन भयो, 105 दिन भने 3.5 महिनाभन्दा बेसी होइन भाइ, त्यति ज्यादा कमान बन्द भयो। कमानको रोजगारी कति छ तपाईँहरूलाई थाहा छ, त्यो रोजगारी उनीहरूले पाएन। भोकै थियो कि नाङ्गै थियो कि कसरी जीवन निर्वाह गरे कि न त एमएलएले सोध्यो न त एमपीले सोध्यो। अमरसिंह राई सर त्यति बेला एमएलए थियो, न एमएलएले सोध्यो न एमपीले सोध्यो, न उनीहरूको लागि क्षतिपूर्तिको केही कुरा भयो। 1.5 वर्ष चाहिँ उनीहरू सत्तामा मक्ख बस्यो, सत्ता भोग गर्यो, दार्जिलिङको साधारण जनतामाथि थिचोमिचो गर्यो, विभिन्न प्रकारको धै धम्की गरेर बस्यो र आज 1.5 वर्षपछि चाहिँ कमानको मान्छेलाई सम्झेर चाहिँ अहिले उनीहरू हिँडिहिँदैछ क्षतिपूर्ति र के के भन्दै। 1.5 वर्ष चाहिँ के हेरिबस्यो उनीहरू? 1.5 वर्ष चाहिँ के हेरिबस्यो? सत्तामा बसेपछि त कसलाई के के भइरहेछ त्यो सबैको ज्ञान हुनुपर्छ र उनीहरूको काम गरिदिनुपर्छ, उनीहरूलाई सुख सुविधा दिनुपर्छ। 1.5 वर्ष यातना आएको कुरा चाहिँ आज याद आएर चाहिँ कमान कमान हिँड्दैछ कि त्यो 105 दिनको क्षतिपूर्ति दिन्छ भनेर। यो चाहिँ कमानको जनताले पनि बुझ्छ। 3.5 महिनाको रोजगारी गयो, 3.5 महिना उनीहरूले केही पाएन, 3.5 महिना काम नहुनु भनेको उनीहरूको ग्रेजुटीमा पनि पैसा पसेन होइन, उहाँहरूको प्रोभिडेन्ट फन्डमा पनि पैसा पसेन, 3.5 महिनाको पसेन। कस्तो क्षति भएको छ? त्यो क्षतिपूर्ति के उनीहरूले गर्छ? गर्छ नै भने त्यो पनि गर्नुपर्छ। अनिश्चितकालीन बन्द डाक्ने नेताहरूले आज जिटिएको चौकीमा छ, उनीहरूको ग्रेजुटी पनि भरिदिनुपर्छ, उनीहरूको पिएफ पनि भरिदिनुपर्छ। त्यो क्षतिपूर्ति भन्ने कुरा मात्रै हुँदैन, त्यो पनि गर्नु सक्नुपर्छ। आउने दिनमा म कुनै पार्टी जोइन गर्दिनँ, पार्टी गरौँ नगरौँ म सधैँ जनताको साथमै हुन्छु। जनताको लागि नै थिएँ, जनताको साथमै हुन्छु। जनता छैन पार्टीमा बसेर पनि केही हुँदैन, पार्टीको पदमा बसेर पनि केही हुँदैन। जनताको लागि म गरि नै रहन्छु। अब म निर्दलीय को रूपमा म खडा भएको छु र आजै मात्र मैले मेरो एकदमै विश्वासी मेरो भाइ बहिनीहरूसित एउटा हामीले छलफल गऱ्यौँ, आउने दिनमा कसरी हामी चुनावमा जानुपर्ने हो, कसरी हामी एकअर्कामा अब माने एक भएर बस्नु, एकता भएर बस्नुपर्ने हो, कसरी हामी अन्य मानिसहरू मर्कामा परेको मानिसहरूसम्म पुग्न पर्ने हो र उनीहरूको मर्का कसरी हामीले निर्मूल गर्नुपर्ने हो र दार्जिलिङ पहाडमा कसरी हामीले के के गर्नुपर्ने हो भन्ने विषयमा चर्चा परिचर्चा गऱ्यौँ। र चर्चा परिचर्चापछि हामीले एउटा निर्णय लियौँ कि हामी एउटा मञ्च बनाऊँ, किनभने म त निर्दलीय प्रार्थी हो। एउटा निर्दलीय प्रार्थीलाई उनीहरूले कसरी मलाई सपोर्ट गर्ने, मलाई सपोर्ट गर्नु उनीहरूलाई एउटा मञ्च चाहिन्छ। कुन मञ्चबाट मलाई उनीहरूले सपोर्ट गर्ने, कसरी मसम्म उनीहरू जोडिने भन्ने माथि धेरै चर्चा परिचर्चा हुँदा चाहिँ अन्तमा हामीले एउटा यही नै निर्णय लियौँ कि एउटा हामी मञ्च स्थापना गरौँ र त्यसको माध्यमबाट चाहिँ हामी मान्छेहरूसित जोड्यौँ, मान्छेहरूसम्म पुगौँ भन्ने हामीले निर्णय गऱ्यौँ। र त्यसको हामीले नामाकरण चाहिँ कस्तो गरेको छौँ भने दार्जिलिङ पार्वत्य जनअधिकार मञ्च भन्ने एउटा हामीले गठन गर्ने हामीले निर्णय लियौँ। र अङ्ग्रेजीमा चाहिँ त्यसलाई हामीले Darjeeling Gorkha Hill People's Right Forum भनेर हामीले त्यो एउटा तदर्थ कमिटी पनि बनाएको छौँ र त्यो तदर्थ कमिटीको कन्भेनर मलाई नै सर्वसम्मतिले चुनेको छ। र आज हामी सभामा जे जति बेला भएको छौँ उहाँहरू सबै सदस्यको रूपमा सर्वसम्मतिले हामीले अनुमोदन गऱ्यौँ र यो 19 को चुनावको लागि हामी प्रचार प्रसार गर्नेछौँ। र 19 तारिकको चुनावपछि चाहिँ हामी त्यो मञ्चलाई चाहिँ हामी फेरि एउटा सभा गरेर चाहिँ त्यसको अब हामी पूर्णाङ्ग कमिटी गठन गरेर र हामी दार्जिलिङ पहाडले पाउनुपर्ने अधिकारको लागि चाहिँ त्यसको लागि आवाज उठाउनेछौँ। अब त्यसको लागि अब विभिन्न कार्यक्रमहरू गरेर चाहिँ मान्छेहरूलाई चाहिँ हामी सजग गराउनेछौँ। अहिले जम्मा हाम्रो 21जना मेम्बर छ। होइन, अहिले पोलिटिकल हामी गर्दैनौँ, किनभने दार्जिलिङमा पोलिटिकल पार्टी चाहिँ बहुत छ। भारत स्वतन्त्र हुनुभन्दा पहिलादेखिको पार्टी लिएर हिजो अस्ति खोलिएको पार्टीसम्म छ। पोलिटिकल पार्टीले मात्रै सबै कुरो गर्छ भन्ने छैन।
पोलिटिकल पार्टीले नै मान्छेको सबै कुरो गरिदिने भए, दार्जिलिङको सबै कुरो गरिदिने भए अहिले दार्जिलिङ यस्तो समस्याग्रस्त हुने थिएन। अहिले दार्जिलिङमा के को चाहिँ समस्या छैन। अहिले झरर पानी परोस् त तपाईँहरू हेर्नुहोस् दार्जिलिङ सहर कस्तो हुन्छ। नालीमा पानी बग्दैन, सडकमा पानी बग्छ। राजनीतिक पार्टीले गर्ने भए त्यो हुन्थ्यो त। अहिले हाम्रो एमपी उम्मेदवार उहाँ स्वयं दार्जिलिङ म्युनिसिपालिटीको उहाँ चेयरम्यान हुनुहुन्थ्यो 5 वर्ष, र अहिले पनि दार्जिलिङ म्युनिसिपालिटी छ, गोजामुमो 2 नै भनौँ है, गोजामुमो 2 को त्यहाँ उहाँहरूले सत्ता छ। र दार्जिलिङको अवस्था कस्तो छ, यो सानो सानो समस्या त समाधान गर्नु सकेको छैन। यत्रो ठुलो यत्रो बिघ्न पोलिटिकल पार्टीले भने अब अझै अर्को पोलिटिकल पार्टी खोलेर के गर्नु? पोलिटिक्स गर्ने, भाषण गर्ने, नारा गर्ने, जुलुस गर्ने मान्छेहरू होइन, तर दार्जिलिङलाई त मनबाट साँचो मनले चाहिँ माया गर्ने र दार्जिलिङलाई स्याहार्ने मान्छेको चाहिँ खाँचो छ जस्तो मलाई लाग्छ। तपाईँहरूको माध्यमबाट, मिडियाको माध्यमबाट सम्पूर्ण दार्जिलिङ पहाडवासीलाई जनाउन चाहन्छु, त्यसरी नै दार्जिलिङलाई माया गर्ने, यो दार्जिलिङ पहाडदेखि बाहिर बसेको देशको, मेरो देशको विभिन्न सहर, विभिन्न नगर, विभिन्न गाउँ, विभिन्न क्षेत्रमा बसोबासो गरेकोलाई बाहेक पनि विश्वको विभिन्न देशहरूमा छरिएर बसेको, विभिन्न रोजगारको लागि गएको, केही काम गर्नुको लागि गएको, पढ्नुको लागि, पढाउनुको लागि गएको सम्पूर्ण दार्जिलिङलाई माया गर्नेहरूलाई चाहिँ म अपिल गर्न चाहन्छु कि म निर्दलीय उम्मेदवारको रूपमा खडा भएको छु। निर्दलीय उम्मेदवारको रूपमा खडा हुनु भनेको यससित थुप्रै कुरोहरू जोडिएको छ। अनि चुनाव लड्नलाई त्यसै हुँदैन, चुनाव लड्नलाई केही आर्थिक सबलताको पनि जरुरत हुन्छ, तर मसित त्यो छैन। म खुल्ला रूपमा भन्न चाहन्छु, कम्ती कम्ती तपाईँले 5 रुपियाँ सपोर्ट गर्नुहुन्छ, 10 रुपियाँ सपोर्ट गर्नुहुन्छ, 20 रुपियाँ सपोर्ट गर्नुहुन्छ, जति गर्नुहुन्छ तपाईँहरूले मलाई सपोर्ट गर्नुहोस्। यो मेरो ब्याङ्क अफ बडोदा लेबोङ शाखामा छ र मेरो अकाउन्ट नम्बर 5085101100000924। फेरि एकपल्ट म बताइदिन्छु, Bank of India Lebong branch 50851011000924। IFC code छ BKID0005085। IFC code BKID0005085। ठुलो अमाउन्ट लिएर म यो चुनाव लड्न चाहदिनँ, किनभने कसैकोबाट मैले ठुलो अमाउन्ट लिएर चुनाव लडेछु भने भोलि गएर म गुणग्राही हुनुपर्छ, भोलि गएर म उसको ऋणी हुनुपर्छ र म त्यस्तो ऋणी भएर म गिल्टी हुन चाहदिनँ र सबैले सहयोग गरिदिनुहोस्। मेरो चुनाव चिन्ह नाउ छ, सिप नाउ। र आउने दिनमा फेरि म एकपल्ट यसबारे म तपाईँहरू मिडिया मार्फत पनि म फेरि पनि अनुरोध गर्न आउँछु। मेरो चुनाव चिन्ह नाउ, सिप